Good morning to all of you and welcome back to the new episode of vlog, and it's me Suresh Kumar Gurung from Dharan again. काममा आइसकिसके, कालो चिया पनि खाइसकिसके, अब भने कामतिर फाँडी हुन लाग्छ है। आजको पहिलो काम नेट जडान गर्नुपर्ने छ, तर नजिक होइन क्या, पानबारी जानुपर्ने छ। सो पानबारीतिरै भेटौँ है त। शहीद रोडको त्यो चिल्लो बाटो, महादेव चोक अनि पानबारा, तल्लो पानबारा झर्ने त्यो जङ्गलको बाटो हुँदै हुँदै पानबारा कटेर हामी भने यहाँनिर काम गर्ने लोकेसनमा आइपुग्यौँ। अनि जङ्गलको यात्रा गर्दै आउँदाखेरि जङ्गल फडानी गर्दै गरेको पनि हेऱ्यौँ। अनि ठ्याक्क अहिले चाहिँ लोकेसनमा आइसकिसक्यौँ। अब भने हामी काम गर्छौँ, नयाँ नेट जोडिदिन्छौँ त साथीहरू, के गर्ने, काम गर्नै पर्यो। साथीहरू यो के हो चिन्नुहुन्छ? यो चाहिँ उखु हो है। अनि उखु पनि फुल्दो रहेछ, हेर्नु न, यी माथि गएर धान चाम्रा लागिरहेछ है, यस्तरी फुल्दो रहेछ है। म त फर्स्ट टाइम देखेँ, तपाईँहरूले देख्नु भएको छ छैन कमेन्ट गर्नुहोस् है। आजको पहिलो काममा भने दाजु नै पोल चढेर काम गर्दै हुनुहुन्छ है, पोलमा बट्टा भेरिफाई गर्दै हुनुहुन्छ। मलाई पालो दिएको के आज, नत्र म चढिरहेको थिएँ नि त सधैँ सधैँ पोलमा। दाइले पालो दिएको के, कहिलेकाहीँ त पालो पनि हुनुपर्छ नि त हौ, होइन साथीहरू? यहाँनिरको जडान कार्य सक्यो, अब फेरि अर्को जडान लागे बाटो। यो चाहिँ सेकेन्ड वर्क लोकेसन है साथीहरू। अनि तारलाई चाहिँ हामीले पुलमाथि बाँधेका छौँ, पारीबाट आएको छ स्वाट्टै यहाँ बाँधेर ठक्कै पारी घरमा जान्छ। अब यहाँनिरको हाम्रो तार मिलाउने काम चाहिँ कम्प्लिट भइसक्यो है साथीहरू। अनि एउटा कुरा फेरि भन्न मन लाग्यो क्या, अब वहाँनिर झोर्लुङ्गे पुल हाल्ने भनेर हर्क साम्पाङले सहयोग उठाउँदैछ है, मान्छेहरूले विरोध गर्या छन् हौ। ए काम गर्नेलाई काम गर्न दिनु नि हौ। भेडा जनता भन्थे, साँच्चैकै भेडा हो कि नबुझिकनै भेडा हो कि होइन, विरोध गर्नु पनि के साह्रो सकेको। पुच्छर त छ नि दाइ, भेडाको पछाडि हुन्छ, यो हर्क साम्पाङको विरोध गर्ने चाहिँ अगाडि हुन्छ क्या पुच्छर। अब हर्क साम्पाङको विरोध गर्ने भेडाहरूको चाहिँ अगाडि पुच्छर हुन्छ है, ओरिजिनल भेडाको चाहिँ पछाडि नै हुन्छ है। फेरि अर्को जडान कम्प्लिट भयो है त। र म चाहिँ के भन्न चाहन्छु भने काम गर्न खोज्ने मान्छेलाई काम गर्न दिनुपर्छ क्या। के साह्रो खेदो खनेको, के साह्रो खण्डन गरेको, अंशको भागबण्डामा नमिलेको सौतेनी आमाको छोरा जस्तो काम गर्छु भनिरहेछ, गर्नु दिनु नि। नेपाली जनता नै होइन, नेपाली नै हो नि, नेपाली हो भने किन खण्डन गर्छ हो? काम गर्नेलाई काम गर्नु दियो यार। यस्तो भनेको छ, त्यस्तो भनेको छ, बाँदरले आफ्नो घर नै बनाउँदैन, अरूले बनाउँदै गरेको नि भत्काउँछ भन्थ्यो, के साह्रो विरोध गरेको? हर्क साम्पाङले तिमीहरूको के बिगार्दैछ कि? काम गर्छु भन्ने व्यक्तिलाई पनि घुँडामुनिको बुढी औँला तानेर तानेर पछाडि तान्दैछन् है। के भएको नेपाली जनता? अब सुझो न बुझो, कराछन् कराछन्, उफ्रिया छन्, हुनेवाला केही छैन। गर्छु भन्नेलाई, काम गर्नेलाई काम गर्न दिनुपर्छ क्या।
हाम्रो माटो हो, विकासको यो बाटो हो, भ्रष्टलाई फाले
अहिले चाहिँ र्याली 0 पोइन्टमा आइपुगेको छ ठ्याक्कै। श्रम संस्कृतिको माटोको विजय र्याली।
श्रम संस्कृतिको सान, माटोमा छाप लगाऊ।
ल त साथीहरू, अहिले भने फेरि हामी अर्को लोकेसनमा अर्को नेट जडानको लागि आएको छौँ है। विजय र्याली पनि हेरियो एकछिन र एकछिन रेस्ट पनि गरियो र खाना खाइयो हेरियो। अहिले भने फेरि ब्याक टु कामतिर आइसकेका छौँ। अब यहाँनिर हामी काम गर्छौँ है। फेरि पनि म भन्छु, धरानमा निकै गर्मी बढाएको छ है। यो एरियामा पुरापुरी गर्मी छ भनौँ न, हप्प गर्मी भइरहेछ है, पसिना पसिना भइसक्यो। हामी बाइकमा कुदेर आउनेलाई त पसिना आइसकिसक्यो भने अब दिनभरि तातो घाममा रगटिएर काम गर्नेहरूलाई कति गाह्रो भयो होला है। हामीले त्यो पनि याद गर्नुपर्छ, त्यो पनि मनन गर्नुपर्छ र श्रमको सम्मान गर्नुपर्छ फेरि पनि भने। र अहिले यहाँ हामी श्रम गर्नै आएको छौँ है, आफ्नो पेटको लागि काम गर्न, श्रम गर्नै आएको छौँ। हैट बस्दा बस्दा बल्लै बल्लै मोटे दाजुले तारले पुर्याइदियो 150को। अब बाँध्ने तार चाहिँ यति छ, हेर्नु न, एक फन्का पनि पुग्दैन, बाँध्ने सामानै छैन, काम मात्रै पेला छ पेला छ। नेपालभरि सकेको अरे क्या साथीहरू। अब वर्ल्डलिङ्कको इन्टरनेट जडान गर्नुमा यस्तो बाँध्नेहरू नेपालभरि नै सखाप भयो अरे क्या।
तर पनि के गर्ने, अब काम त गर्नै पर्यो नि होइन र। सो अब यहाँदेखि तार तान्दै तान्दै माथिल्लो पोल माथिल्लो पोल अनि त्यहाँदेखि घुमाएर घरमा लगाउँछु है। ल लगभग लगभग आधी घन्टामा चाहिँ सकिन्छ यहाँको काम। हाम्रो मोटे दाजु यहाँनिर मस्किँदै हुनुहुन्छ है। होइन दाजु, अनि बिहे कहिले गर्ने?
गाह्रो छ।
कस्तो खिच्छ भागदिरह्यो कि
मैले बिर्सिसकेँ के हो, कुन जन्तुको नाम हो?
बिहे भनेको। ल ठिक छ है, ठिक छ। बिहे भनेको नि केटीलाई भगाएर या मागेर ल्याएर घरमा आमाको बुहारी बनाउने काम भनेको बिहे गर्नु भने हो कि।
यहाँ माथि छैन, अब मेरो पनि गइसक्यो, अब अर्को बिहे खाएरै बस्ने हो नि।
आइच, ल ठिक छ।
माथि जानु।
अब दाजुले चाहिँ बिहे नगर्ने अरे कि अरूको बिहे खाएरै खाएरै चित्त बुझाउने अरे। कोही हुनुहुन्छ भने हट्टाकट्टा हुनुहुन्छ, ज्यानदार हुनुहुन्छ, यसो I love you भनेर भन्यो नि हो दिदी बहिनीहरू हो। लाग्दै अब। ल साथीहरू, कामतिर लाग्यौँ है त। ख्यालटाटा भनेको यस्तै हो, दुःख गर्नुतिर लाग्यो साथीहरू। काम गरियो, एउटा पोल चाहिँ बाँधिसक्यो है, अनि अर्को पोलतिर जाँदैछु। दाइ भने लुइ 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 तार खोलेर माथि गइसकिसक्यो। मोटे दाइ यहाँनिर म भ्लगिङ गर्दै हिँडेको आमामा भन्न थालिसकेँ। अब के गर्ने, यति हिँड्दा त बनाउनु पऱ्यो नि होइन कि कसो हो साथीहरू। फर्स्ट सेकेन्ड थर्ड पोल बाँध्ने काम कम्प्लिट भयो। अब बाँस गाड्नु पर्ने छ, बाँस गाडेर मात्रै अब तार घुम्छ। यो तलको पोल चाहिँ हाम्रो लास्ट पोल है, यहाँदेखि चाहिँ यता चाहिँ पोलै छैन क्या। अब यहाँनिर चाहिँ हामीले बाँस गाड्नु पर्ने भएको छ यो घरमा लानुलाई क्या। अब यहाँनिर मोटे दाइले बाँस गाड्दै हुनुहुन्छ। जय मोटे। उल्टो भयो, उल्टो भयो। अँ ल सही हो, यति त गर्नै पऱ्यो नि हौ, यत्रो पेट लागिसक्यो, घटाउनु परेन। गर्मीले हेर्नु त अनुहारको अवस्था कस्तो भएको छ, पसिना देख्नुभयो। गाह्रो छ काम गरी खानु। तार हाल्नुको लागि खम्बा गाड्ने काम गर्दैछन्, हेर्नु त मजाले मिलिजुली चारजनाले गर्दैछन्। बिजोग हुँदै काम गर्नुपर्छ नि हौ साथीहरू, हेर्नु त। अब गर्मी भयो भनेर सेन्डो खोलेको थिएँ, अब फेरि निक्लिनु पर्यो, लाउनै पर्यो कपडा। अब बाहिर निक्लिँदा पनि सेन्डो लाएर निक्लिने कुरा आएन। अब अन्तिम काम चाहिँ दाइले घरमा आफैले बाँध्दै हुनुहुन्छ है। अब यता तल पोलतिर चाहिँ मैले बाँधेँ होइन, पोल गाडियो, पोल गाडियो, बाँस गाडियो भनौँ न, दुई ठाउँ बाँस गाडियो, यसरी आयो। अनि यहाँ घरमा बाँध्ने काम हुँदैछ। र हाम्रो नेट जोड्ने काम भने कम्प्लिट भइसकिसक्यो है, नेट पनि चलिसक्यो, टिभी पनि चलिसक्यो। अब त्यहाँ तलको गएर तार मिलाइदिनु पर्नेछ, तार मिलाइदिन्छौँ अनि मात्रै अर्को कामतिर लाग्छौँ। अनि के साथीहरू, बुढीले कपाल काट काट भनेर कराएको कराएको छ, लामो भइसक्यो नि त। अनि कपालले गर्दा पनि गर्मी हुन्छ कि क्या जस्तो फिल हुन थाल्यो क्या। त्यही भएर काटिदिउँ होला है, मजाले मिलाएर काटिदिउँ, लामो भयो है। अहिले चाहिँ यहाँनिर फार्मको काम गर्नु थाल्यौँ है। फार्ममा पनि तार मिलाउनु पर्ने थियो साथीहरू, त्यही मिलाउँदैछु मैले। अनि यहाँनिर चाहिँ तपाईँहरूले तित्रादेखि लिएर मृगदेखि लिएर खरायो, सुँगुर, बाख्रा, कुखुरा हरेक थोक पाउनुहुन्छ क्या यहाँ। यति मजाको हरियाली जङ्गलभित्र मजाको फार्म छ। यहाँ हेर्नु न कति फ्रेन्डली छ, कति ठुलो छ हेर्नु त साथीहरू। ए पेट गर्दा पनि हुने कि डल्ली अरे टिङ्कु, वाह। यहाँ हेर्नु न साथीहरू, कत्रो के यो, कति ठुलो के यहाँ हेर्नु त। अनि यसको बच्चा पनि छ है, बच्चा चाहिँ यहाँ लुकिरहेको छु पर, आइज आइज। कस्तो क्युट के यो बच्चा हेर्नु त। ला क्या भाग्दो रहेछ, हिजो टोकेर पुरा बिच्किरहेछ जस्तो छ। कति मजाको के, कत्रो ठुलो। अब यहाँनिर हेर्नु है, बाह्रसिँगे पनि छ, कत्रो सिङ छ हेर्नु त, देख्नुभयो? हेर्नु त कति मजाको के, बाफ्रे, हेर्दा नि कति मजा आउने हेर्नु त, ज्यानदारवाला। यहाँ पनि पो रहेछ, अर्को झन् ठुलो रहेछ। ए हेर्नु त
रिसाएको हेर नि त्यो।
सिङ हेर्नु त है, ए सिङ देख्नुभयो, सिङ मजाको छ।
मान्छेहरूले नि यही सिङ खसीको घरमा सजाउने बनाउँछ है, कति मजाको छ। अब कतिले त मारेर बनाउँछ, तर हेर्नु त कति मजाको छ सिङ, सजाउने हो कि यो चाहिँ। यसको सिङ चिलाउँछ अरे क्या साथीहरू, अनि त्यही भएर डङ डङ ठोकाउँछ अरे यिनीहरूले। यो चाहिँ धरान 5 मा चिडियाघर हेर्नु त कति मजाको, कति मजाले मानेको हेर्नु त कि कनाइदिँदा पनि देख्नुमा फ्रेन्डली। वाह कत्रो कत्रो चिडियाघरमा त कहाँ यसरी तपाईँहरूले पेट गर्नु दिन्छ त होइन, छुनु पनि दिँदैन तपाईँहरूलाई। हेर्नु त कति मजाको। वाह टाउको त ननिकाल न हौ, अड्किन्छ तेरो टाउको। अरे हेर्नुभयो कति मजाको छ बाह्रसिङ्गे। अनि यहाँनिर खरायोहरू पनि हेर्नुहोस् कति मजाको, सानो सानो हेर्नु त खेल्दैछ मजाको है। यो चाहिँ पुरा ह्यान्डसम रहेछ है, यसको चाहिँ सिङ पनि केही भएको छैन, अर्कोको चाहिँ सिङ पनि भाँचेको रहेछ। दामी छ यार, हेर्नु त कति मजाको ह्यान्डसम ह्यान्डसम हङ्क रहेछ क्या यो चाहिँ। यो चाहिँ फ्रेन्डली छ, ओभर फ्रेन्डली, खेलाउनु पनि मिल्ने है। यो चाहिँ अलि बुढो रहेछ, त्यो चाहिँ अलि सानो रहेछ कलिलोवाला, यो चाहिँ अलि बुढो छ किनभने यसको चाहिँ सिङ भाँचिसकेको छ यहाँ। अनि यसलाई चाहिँ खेलाउनु अरे केही खेलाइदिनुलाई चाहिँ यो पुरा तन्केर छिर्दैछ यता। मजाको यार साथीहरू, मजा आयो यार। यहाँभित्र काम गर्न आएको दिदीकोमा मृग देखेर नि साह्रो मजा आयो यार साथीहरू। फेरि पनि पसिना त उस्तै नै भइसक्यो, तर पनि यो भनौँ न धरान 5 मा भएको मिनि चिडियाघर दामी छ। तर चिडियाघर चाहिँ होइन है, मैले नाम राखिदिएको मात्रै। फेरि अर्को कनेक्सनमा आइपुग्यौँ, नयाँ नेटै जोड्नु छ यहाँ पनि। फेरि अहिले चाहिँ हामीहरू यहाँनिर बजार एरियामा आएको छौँ है, भानुचोकदेखि अलिकति तलतिर। पोल चढीवरी पोलको काम धमाधम गरिँदैछ अहिले चाहिँ। मेन रोडमा हो, गाडीहरू आएको आएकै गर्छ, पुरा हर्न पनि बजाएको बजाएकै गर्छ, गाह्रो बनाउँछ। बल्लै बल्लैले तार मिलाउने काम, तार तान्ने काम चाहिँ सक्यो साथीहरू। अब सेटिङ गर्नु बाँकी छ। अब सेटिङ गर्नुको लागि यो घरमा मान्छे आउनु भएको छैन क्या। मान्छे बिना हामी भित्र पसेर सब थोक गरिसक्यौँ, तर मान्छे आउनु भएको छैन क्या। सरकारी कार्यालयहरू यहाँ, त्यही भएर मान्छे पर्खिरहेको छौँ। सो अब भने चाहिँ सब थोक चाहिँ सक्यो है, अब सेटिङ गर्नु बाँकी छ, सिस्टमको काम बाँकी छ। ल त साथीहरू, अहिले भने त हामी अफिस पो आइसक्यौँ हो काम सकाइभरि। सो भिडियो पनि यति नै, काम पनि यति नै त। भोलि नयाँ ब्लग नयाँ भिडियोको साथ फेरि आउँछु, तबसम्म सपोर्ट गर्दै गर्नु होला है त। आजलाई भने बाई बाई।